नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं प्रमुख समाचारबाट। देशभर निरन्तर वर्षा, अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्रमा रहेका 14 स्थानमा चेतावनीको तहपार, विभिन्न राजमार्ग अवरुद्ध, हवाई उडान समेत प्रभावित। केही दिनदेखि पूर्वी तराईका बस्तीहरूमा दिउँसै जंगली हात्तीको बथान प्रवेश गरेपछि स्थानीय आतंकित, अन्नबाली क्षति गर्न थालेपछि रातभर जागराम बस्न बाध्य। 45औं विश्व पर्यटन दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै नाकामा पर्यटकलाई फूलमाला लगाएर भव्य स्वागत, काभ्रेमा पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण। र लुम्बिनी विकास कोषले रकम भुक्तानी नगरेको भन्दै व्यवसायी निरन्तर आन्दोलित, काम गर्ने मजदुरहरू समेत सहभागी, रकम छिट्टै उपलब्ध गराउने कोषको आश्वासन। आजको प्रदेश समाचार सुरु गरौं। लगातारको वर्षाका कारण अधिकांश जिल्लाको अवस्था अस्तव्यस्त बनेको सम्बन्धी प्रसंगबाट। बिहिबारदेखि परेको लगातारको वर्षाका कारण अधिकांश जिल्लाको अवस्था अस्तव्यस्त बनेको छ। पछिल्लो 24 घण्टामा कोशी र मधेस प्रदेशको थोरै स्थानहरू र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा घनघोर वर्षा मापन भएको छ। लगातारको वर्षाका कारण पहाडी जिल्लामा पहिरोको जोखिम बढेको छ भने तराईका जिल्लामा डुबानको खतरा बढेको छ।
बिहिबारदेखि परेको लगातारको वर्षाका कारण कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू अस्तव्यस्त बनेका छन्। बाँकी प्रदेशका एक दुई स्थानहरूमा धेरै वर्षा मापन भएको छ। हाल देशभर अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको र आगामी 24 घण्टाका लागि देशभर नै मनसुन सक्रिय हुने मौसम विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
यो वर्षा चाहिँ आगामी आइतबारसम्म चाहिँ विशेष गरी अझ गण्डकी लुम्बिनी प्रदेशहरूमा चाहिँ आइतबारसम्म नै अलिकति कन्सन्ट्रेट रहेर भने धेरै चाहिँ त्यो क्षेत्रमा र आगामी दुई दिन आजदेखि भोलिसम्मको लागि चाहिँ देशव्यापी रूपमै हल्कादेखि मध्यम खालको वर्षा हुने र धेरै ठाउँहरूमा पनि यो भारी वर्षा र एक दुई ठाउँमा चाहिँ धेरै भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको।
56वटा जिल्लामा भारी वर्षा भएकाले पहाडी र हिमाली जिल्लामा रात्रि बस नचलाउन आग्रह गरिएको छ। रातको समयमा यात्रा गर्दा पहिरो तथा बाढीको आकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा बस नचलाउन भनिएको प्राधिकरणले जनाएको छ। यस्तै धान नकाट्न, अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न, पहिरोको जोखिम भएका ठाउँमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान पनि सरकारले आग्रह गरेको छ। अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्र रहेका 14 स्थानमा चेतावनीको तह पार गरेको छ। यो समाचार तयार पार्दासम्म चेतावनीको तह पार भएका वर्षा मापन केन्द्रहरूमध्ये धेरैजसो कोशी प्रदेशका छन्। वर्षाका कारण गेग्रान बहाव, बाढी, पहिरो र डुबानको जोखिम छ। साथै ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्ने र कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा पनि आंशिक असर परेको छ। उता महाकाली नदीमा खसेर एकजना युवक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा पुर्चौडी नगरपालिका 5 कुवाकोटका 33 वर्षीय अमर धामी रहेको प्रहरीले जनाएको छ। भारतबाट घर फर्किरहेका धामी शुक्रबार बिहान 11:30 बजेतिर दशरथ चन्द नगरपालिका 8 को झुलाघाट बजार नजिकै सडकबाट महाकाली नदीमा खसेका थिए। उता राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरको रामरीदेखि कपुरकोटसम्मको सडक 3 दिन अवरुद्ध हुने भएको छ। सडक मर्मतका लागि 3 दिनसम्म त्यस क्षेत्रको सडक अवरुद्ध हुने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यता लेदो सहितको पहिरोले बीपी राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको छ। निरन्तरको वर्षाका कारण देशका प्राय जसो सबै राजमार्ग र अन्य सडक खण्डहरू समेत अवरुद्ध छन्। त्यस्तै नदी तथा खोलाहरूमा बाढी बढ्न सक्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन स्थानीय प्रशासनले आग्रह गरेको छ।
अब पूर्वी तराईका बस्तीहरूमा जंगली हात्तीले आतंक मचाएको समाचार। केही दिनदेखि पूर्वी तराईका बस्तीहरूमा जंगली हात्ती प्रवेश गरेपछि स्थानीय आतंकित बनेका छन्। झापा, मोरङ र सुनसरीमा दिउँसै हात्तीको बथान बस्तीमा प्रवेश गरी बाली नालीमा क्षति पुर्याउने गरेका छन्। भारतबाट प्रवेश गर्ने जंगली हात्तीका कारण पूर्वी क्षेत्रका स्थानीयले विभिन्न समयमा जनधनको क्षति बेहोर्नु परेको छ। बिहिबार मात्र सुनसरीको बराहा क्षेत्र नगरपालिकाको भरौल र नडाहा र बिचपानी क्षेत्रमा हात्तीको समूह गाउँ प्रवेश गर्न थालेपछि स्थानीय त्रसित बनेका छन्। स्थानीयले हात्तीलाई धपाउन हार गुहार गरेका थिए। 20 भन्दा बढी हात्तीको समूह गाउँ प्रवेश गर्न थालेपछि अहिले गाउँले त्रसित भएका छन्। नडाहा क्षेत्रको घना जंगलमा दिनभरि बस्ने र साँझ परेपछि मानव बस्ती पसेर खेतबालीमा नोक्सान पुर्याउँदै आएको स्थानीयले बताएका छन्। हात्तीको बथान नजिकैको चार कोसे जंगलबाट गाउँ प्रवेश गर्ने गरेको स्थानीयको गुनासो छ। हात्तीले मानवमाथि नै आक्रमण गर्ने भएले स्थानीय भेला भएर एकै स्थानमा बस्दै आएका छन्। सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजदीप लामाका अनुसार बराहा क्षेत्रका 1, 2, 3 र 5 मा पर्ने चतरा, नडाहा, खोरिया, बेचपानी, विशालचोक, सिमरवन क्षेत्रमा हात्तीले दुःख दिँदै आएको छ। वडा नम्बर 1, 2, 3, 4, 5 र 7 जंगलसँग जोडिएका घना बस्ती क्षेत्रमा पर्छ। सोही क्षेत्रमा हात्तीको बढी त्रास रहेको छ। बराहा क्षेत्र नगरपालिकाले जंगल क्षेत्रमा साइरन जडित गाडी डुलाउने गरेको छ। स्थानीय नेपाल प्रहरी सशस्त्र प्रहरीले निगरानी गरिरहेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। 45औं विश्व पर्यटन दिवस पोखरामा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ दिवस मनाइँदैछ। पोखरामा पर्यटन दिवसको अवसर पारेर पर्यटनसँग सम्बन्धित संघ संस्थाले पनि विभिन्न कार्यक्रम गर्दै आएका छन्। Restaurant and bar association Nepal रेवान पोखराले पर्यटन दिवसका दिन आज बेलुका फेवाताल किनार अम्बोटदेखि बाराही चोकसम्म सडक महोत्सव गर्न लागेको छ। सडकमै खाउँ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ आयोजना हुने महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकलाई पोखरा भित्र्याउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले गरेको छ। त्यसैगरी खेल पर्यटन प्रवर्धनमा पुम्दी भुम्दी पर्वतीय दौड नाराका साथ भोलि शनिबार प्रथम पर्वतीय दौड प्रतियोगिता हुन लागेको छ। प्रतियोगितामा 3 देश नेपाल, बेलायत र ब्राजिल गरी 71 पुरुष र 33 महिला धावक सहित 104 जनाले सहभागिता जनाउने भएका छन्। अब पर्यटन दिवसको अवसरमा नाकाहरूमा पर्यटकलाई स्वागत गरिएको समाचार। 45औं विश्व पर्यटन दिवसको अवसरमा नेपाल भित्रिने प्रमुख नाकाहरूमा पर्यटकलाई स्वागत गरिएको छ। कञ्चनपुरको पश्चिमी नाका गड्डाचौकी हुँदै नेपाल भित्रिने विदेशी पर्यटकलाई नेपाली ढाका टोपी लगाएर स्वागत गरिएको छ। गड्डाचौकी नाका हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकलाई भीमदत्त नगरपालिका र होटेल व्यवसायी संघ कञ्चनपुरले नाकामा फूलमाला तथा ढाका टोपी लगाएर स्वागत गरेका थिए। स्वागत कार्यक्रममा पूर्वाधार विकास र प्रचार प्रसार नहुँदा कञ्चनपुरका थुप्रै पर्यटकीय क्षेत्र ओझेलमा परेको बताएका थिए। त्यस्तै पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुन नसक्दा जिल्लामा भित्रिएका पर्यटकहरू पनि अन्यन्त्र घुम्न जाने गरेको बताए। गड्डाचौकी नाकाबाट भारतीय पर्यटकका साथै तेस्रो मुलुकका पर्यटकहरू पनि भित्रिने गरेका छन्। यता वीरगञ्ज नाका भएर भित्रिने पर्यटकलाई फूलमालाले स्वागत गरिएको छ। होटल तथा पर्यटन व्यवसायी संघ वीरगञ्जले दिवसका अवसरमा वीरगञ्ज नाका भएर भित्रिने पर्यटकलाई शङ्कराचार्य गेटमा फूलमाला लगाएर स्वागत गरेका थिए। शुक्रबार वीरगञ्ज नाका हुँदै जनकपुर धाम, पशुपतिनाथ लगायत धार्मिक स्थल हिँडेका भारतीय धार्मिक पर्यटकलाई दही र जुस खुवाउनुका साथै टीका र फूलमाला लगाएर स्वागत गरिएको संघका अध्यक्ष हरिपन्तले जानकारी दिए। राज्यकै ध्यान आकर्षित गराउन नेपाल भित्रिने मुख्य नाका शङ्कराचार्य गेटमा कार्यक्रम आयोजना गरेर पर्यटकलाई स्वागत गरिएको उनको भनाइ छ। कार्यक्रममा होटल तथा पर्यटन व्यवसायी, सुरक्षा निकायका प्रमुख, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। अब काभ्रेमा पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण गरेको प्रसंग।
काभ्रेपलाञ्चोकमा रहेको पनौती पर्यटन विकास केन्द्रले पर्यटकहरूलाई सहयोग प्रदान गर्ने उद्देश्यले हेरिटेज पासपोर्ट वितरण कार्य सुरु गरेको छ। विश्व पर्यटन दिवसको अवसरमा केन्द्रले पर्यटकहरूलाई निशुल्क हेरिटेज पासपोर्ट प्रदान गरेको हो। ऐतिहासिक सम्पदा क्षेत्रको बारेमा पर्यटकहरूलाई विस्तृत रूपमा जानकारी दिने उद्देश्यले पनौती पर्यटन विकास केन्द्रले पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण गरेको पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्मचारीले बताए। कर्मचारीका अनुसार पर्यटकलाई हेरिटेज पासपोर्ट नेपालमै पहिलो पटक प्रदान गरिएको हो। ऐतिहासिक धरोहरको रूपमा परिचित पनौतीमा रहेका विभिन्न धार्मिक स्थल, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूको जानकारी गराउन हेरिटेज पासपोर्टको अवधारणा ल्याएको कर्मचारीले बताए। पर्यटन प्रवर्धनका लागि पनौती पर्यटन विकास केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुने अवस्थामा रहेको पनौतीलाई विश्वभर चिनाउन यस कदमले पनि टेवा पुर्याउने केन्द्रले जनाएको छ। लुम्बिनी विकास कोषको गुरु योजना क्षेत्रभित्र गरेको कामको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायी तथा मजदुरहरूले निरन्तर आन्दोलन गर्दै आएका छन्। भुक्तानीको माग गर्दै व्यवसायीले विकास कोषको ध्यानाकर्षण गराउनेदेखि सडक अवरोध समेत गर्दै आएका छन्। लुम्बिनी विकास गुरु योजना अन्तर्गत गत आर्थिक वर्ष 2080-81 मा निर्माण पूरा गरेको कामको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले कोषको कार्यालय अगाडि धरना दिँदै आएका छन्। गुरु योजना अन्तर्गत काम सम्पन्न भए तापनि भुक्तानी नपाएकोले बाध्य भएर आन्दोलित भएको व्यवसायीले बताएका छन्।
प्रोजेक्ट म्यानेजरले सदर गरेर, सदस्य सचिवले सदर गरेर अब चाहिँ हाम्रो पैसा आउँछ होला भन्ने हामी आशमा भएका थियौँ र अहिले फेरि पैसा दिनको लागि विभिन्न बहानाबाजी गर्दै, आलटाल गर्दै गरेको अवस्थामा हामी बाध्य भएर यो बुद्ध भूमिको ठाउँमा धरना दिएर यसरी तातो घाम खाएर हाम्रा मजदुरहरू, हाम्रा भेन्डरहरू र अहिले हामीलाई स्थानीयले पनि समर्थन गरिरहनु भएको छ, स्थानीय पनि आउनु भएको छ। यसरी समर्थन गरेर चाहिँ हामी आन्दोलन गरिरहेका छौँ।
निर्माण व्यवसायीका साथमा मजदुर पनि धरनामा बसेका छन्। दशैं, तिहार, छठ लगायत नेपालीको महान पर्व नजिकिँदै गर्दा घरमा गएर परिवारको साथमा बस्नुपर्ने बेलामा आफूहरूले काम गरेको पैसाको लागि धरनामा बस्नुपर्ने पीडा भएको मजदुरले गुनासो गरे।
सबै चारवटा प्याकेजमा काम गरेको 10 महिना भयो। खेतबारी सबै विकासमा निस्क्यो, पैसा हामीले 10 महिनादेखि पाएन। समस्या यही हो। हाम्रो ठेकेदारहरूले नपाएसम्म हामीलाई कहाँबाट दिन्छ?
समस्या त धेरै भयो नि। अब 10 महिनामा भइसक्यो, अझै एक रुपियाँ पाइन्न। अनि यता घरतिर पनि भनिरहेछन्, अब दसैँहरू आइसक्यो, घरतिर त्यस्तो बिचल्ली छ। अब खै हेरौँ, अब आउँछन् कि भन्दै बाटो हेर्दै गरेका छन् उता घरतिर पनि। अब के गर्ने हामीले?
उता लुम्बिनी विकास कोषले अर्थ मन्त्रालयबाट निर्माण व्यवसायका लागि दिनुपर्ने रकम निकासा भएकोले छिट्टै प्रक्रिया पुर्याएर उपलब्ध गराउने बताएको छ।
प्रक्रियामा रहेको छ। अब बजेट पनि निकास भइसकेको अवस्था छ। अब प्रक्रियामा रहेको कारणले गर्दाखेरि केही दिन अब केही समय त लाग्छ नै, किन भन्दाखेरि यो तलबाट नै सबै फाइलहरू उठेर अब चेक जाँच गरेर आउनुपर्ने कुराहरू आएको होइन सन्दर्भमा चाहिँ त्यो प्रक्रिया जानुपर्छ। प्रक्रिया पुरा हुनसाथ त्यो पेमेन्ट हुन्छ।
भुक्तानीको माग गर्दै केही दिन पहिले व्यवसायीले कोषका पदाधिकारीमाथि समेत हातपात गरेका थिए। व्यवसायीका अनुसार आर्थिक वर्ष 2080-81 मा निर्माण पूरा गरेको कामको झण्डै 50 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको जनाएका छन्। अन्त्यमा दैलेखमा घुम्ती शिविरबाट स्थानीयले लाभ लिएको समाचार। दैलेखका विभिन्न स्थानीय तहहरूमा सञ्चालन भएको घुम्ती शिविरले स्थानीय लाभान्वित भएका छन्। विभिन्न संघ संस्थाको सहयोगमा स्थानीय तहहरूमा घुम्ती शिविर सञ्चालन भएपछि विशेष गरी वृद्ध वृद्धालाई राहत भएको छ। सीबीएम ग्लोबल नेपाल तथा सुसेक नेपाल दैलेखको साझेदारीमा सञ्चालित हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता परियोजनाले स्थानीयलाई सहज भएको छ। शिविर सञ्चालनमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको प्राविधिक सहयोग र दुल्लु नगरपालिका, भैरवी गाउँपालिका र नौमुले गाउँपालिकाको आयोजनामा अपाङ्गता परिचय पत्र तथा स्वास्थ्य परीक्षण गरिएको छ। घुम्ती शिविरबाट गाउँघरमा उपचार लगायत विभिन्न सेवा पाएपछि स्थानीय खुसी भएका छन्।
अब इन्डिया सिन्डिया लग्यौँ, अब जर्फर जात यस्तै भयो, ब्याटल त्यस्तै भयो। अब के अरे त्यही पनि इन्डियातिर लग्यो, के अरे भएन, दुई तिन जग्गा दिने भनेर अब खुट्टा काट्ने भन्यो। अब त्यही डर लाग्यो। अब यहाँ अब प्लास्टर गर्दाखेरि अब अपरेसन हुन्छ भने अब त्यही खुसी लाग्यो।
दुल्लुमा शिविर बसेको छ भनेर खबर पाउँदाखेरि दुल्लु बजारमा आएको शिविरले मेरा छोराको खुट्टो प्लास्टर गरिदिया। अनि प्लास्टर गर्दै 9 गते फेरि सुर्खेत बोलाएका छन्। 9 गते फेरि प्लास्टर खोलेर त्यो भएन भने चाहिँ डाक्टर सरले कुनै अर्को अस्पतालमा पठाउन भनेका छन्।
घुम्ती शिविरबाट शारीरिक अपाङ्गता भएका बालबालिकाको उपचार, परामर्श तथा सहायता सामग्रीहरू उपलब्ध गराइएको थियो।
जन्मजात खुट्टाहरू बाङ्गो पैतलाभित्र फर्केका, हात आफूले हात खुट्टाहरू पोलेर टाँसिएका, ढाडहरू बाङ्गो भएका त्यस्तो बिरामीहरूको चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ राम्रो बनाउने हिसाबले हामीले चाहिँ हाम्रो केन्द्रीय अस्पताल HIDC बनेपामा रिफर गरेका छौँ र अन्य बिरामीहरू जसलाई चाहिँ फिजियोथेरापीबाट राम्रो हुनेछ भने उनीहरूलाई चाहिँ हामीले फिजियोथेरापीको सेवा सुविधा दिएर यहीँबाट उहाँहरूलाई फलोअपमा राखेको छौँ।
हातेमालो परियोजना कार्यक्रमले अपाङ्गताको पहिचान र कमजोर आर्थिक स्थिति भएका बालबालिकालाई उपचारमा सहज भएको परियोजना सञ्चालकको भनाइ छ। शिविरबाट दुल्लु नगरपालिकामा 358, भैरवी गाउँपालिकामा 298 र नौमुले गाउँपालिकामा 205 गरी जम्मा 861 जनाले विभिन्न सेवा सुविधा लिएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभर निरन्तर वर्षा, अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्रमा रहेका 14 स्थानमा चेतावनीको तहपार, विभिन्न राजमार्ग अवरुद्ध, हवाई उडान समेत प्रभावित। केही दिनदेखि पूर्वी तराईका बस्तीहरूमा दिउँसै जंगली हात्तीको बथान प्रवेश गरेपछि स्थानीय आतंकित, अन्नबाली क्षति गर्न थालेपछि रातभर जागराम बस्न बाध्य। 45औं विश्व पर्यटन दिवस देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै नाकामा पर्यटकलाई फूलमाला लगाएर भव्य स्वागत, काभ्रेमा पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण। र लुम्बिनी विकास कोषले रकम भुक्तानी नगरेको भन्दै व्यवसायी निरन्तर आन्दोलित, काम गर्ने मजदुरहरू समेत सहभागी, रकम छिटै उपलब्ध गराउने कोषको आश्वासन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।